ओम हिमकुन्दमिडालाभं दैत्यनामं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। ओम सोम शुक्राय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल बैशाख 27 गते शुक्रबार, तदनुसार 2019 मेको 10 तारिक वैशाख शुक्ल पक्ष षष्ठी तिथि रात्रिको 9:56 उपरान्त सप्तमी तिथि लाग्नुहुनेछ। पुनर्वसु नक्षत्र दिउँसोको 2:37 उपरान्त पुष्य नक्षत्र शूलयोग दिनको 4:49 उपरान्त गण्डयोग कलभकरण 10:59 उपरान्त तैतिलकरण आनन्दादि योगमा लुम्बयोग चन्द्रमा मिथुन राशिमा रहनुहुनेछ। बिहानको 8:52 उपरान्त कर्कट राशिमा जानुहुनेछ। चन्द्रमा आज पश्चिमबाट उत्तरतिर जानुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने बिहान पश्चिम फर्केर गर्नुहोला, बेलुका दिउँसो अथवा बेलुका उत्तर फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने बिहानको यात्रा पश्चिमको सिधै जुर्नेछ, बेलुकाको यात्रा उत्तरको सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम बिहान चाहिँ पश्चिम गएर र बेलुका चाहिँ उत्तर गएर गर्नुभयो भने यहाँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा चर बेला चल्नेछ। बिहानको 5:22 देखि 7:02 सामान्य बेला भएकोले सामान्य काम जुर्ने देखिन्छ। लाभ बेला चल्नेछ 7:02 देखि 8:41 उन्नति प्रदायक बेला हो। तपाईँले महत्त्वपूर्ण काम यसमा गर्न सक्ने देखिन्छ भने 8:41 देखि 10:21 अमृत बेला चल्नेछ। यो सर्वोत्तम बेला हो। तपाईँले यसमा महत्त्वपूर्ण कामहरू गर्न सक्ने देखिन्छ। 10:21 देखि 12 आजको राहुकाल बेला चल्ने भएकोले यसमा महत्त्वपूर्ण काम नगर्नुहोला। 10:21 देखि 12 कुनै पनि महत्त्वपूर्ण कामहरू जोड्दैन। 12 देखि 1:40 शुभ बेला चल्ने भएकोले शुभ बेला तपाईँले महत्त्वपूर्ण काम गर्न सक्ने देखिन्छ। 1:40 देखि 3:19 पनि रोग बेला चल्नेछ। यसमा पनि महत्त्वपूर्ण काम नगर्नुहोला। 3:19 देखि 4:59 पनि उद्वेग बेला चल्ने भएकोले यसमा पनि महत्त्वपूर्ण कामहरू जुट्दैन। 4:59 देखि 6:39 चर बेला चल्नेछ। सामान्य कामका लागि अनुकूल समय चल्नेछ। तपाईँले सामान्य काम चाहिँ गर्न सक्नुहुने देखिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको आज बिहानको चन्द्रमा पराक्रम र दिउँसोबाट बिहानबाट चन्द्रमा सुख स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको बिहानै पराक्रम बढ्नेछ। आफन्तहरूको सहयोग प्राप्त गर्नुहोला। तपाईँले अगाडि बढ्न सक्ने अवस्थाहरू देखिन्छ। मित्रले पनि साथ दिनेछन्। तपाईँको बौद्धिकताको उच्च कदर हुने देखिन्छ। पराक्रम वृद्धिका साथसाथै तपाईँले आज पारिवारिक भेटघाटमा रमाउने अवसरहरू पनि प्राप्त गर्नुहुनेछ। घर, गाडी, वाहन सुख प्राप्त गर्ने अवसरहरू जुट्ने देखिन्छ भने मानसिक प्रसन्नता पनि बढ्ने देखिन्छ। आज उच्च भावबल बढ्ने देखिन्छ। तपाईँको चन्द्रमाको बिहान भाग्यस्थानमा दृष्टि र दिउँसोबाट तपाईँको चन्द्रमाको कर्मस्थानमा दृष्टि पर्ने भएकोले तपाईँको भाग्योदय हुनेछ। त्यस्तै कर्मोदयको दिन पनि देखिन्छ। आज नयाँ काममा हात हाल्दा पनि तपाईँलाई सफलता योग्य देखिन्छ। मेष राशिका लागि समग्रमा पराक्रम वृद्धि अनि सुख वृद्धिको दिन रहेको छ आज। वृष राशि। वृष राशिको आज बिहान धनस्थान, वाणीस्थान र दिउँसो पराक्रम स्थानको चन्द्रमा दुईटै अनुकूल हुनुहुन्छ। तपाईँको बोलीको प्रभाव निकै राम्रो हुने देख्ने भएकोले तपाईँले बोलेर प्रशस्त धनार्जन गर्ने अवसरहरू प्राप्त गराउनेछ। पराक्रमको तीव्रताले तपाईँको कामहरू बन्नेछन्। मानसिक प्रसन्नता पनि बढ्नेछ। आज धनार्जनका नयाँ अवसरहरू प्राप्त हुनेछन्। तपाईँको चन्द्रमाले अष्टम स्थानमा दृष्टि दिने भएकाले अलिकति आर्थिक कारोबारमा केही संयमता भने जरुरी देखिन्छ। दिउँसोबाट तपाईँको चन्द्रमा भाग्यस्थानमा दृष्टि दिने हुँदा भाग्योदयको योग पनि बन्ने देखिन्छ। पराक्रम वृद्धिको दिन बन्ने देखिन्छ। समग्रमा हेर्दा आज धनार्जन र पराक्रम वृद्धिको दिन रहेको छ वृष राशिका व्यक्तिहरूका लागि। मिथुन राशि। मिथुन राशिका लागि आज बिहान शिरबाट र दिउँसो वाणीस्थान धनस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। मनोबल उच्च रहनेछ। आफ्नो प्रभाव निकै राम्रो देखिन्छ। आज महत्त्वपूर्ण भेटघाटमा रमाउने अवसरहरू पनि जुट्नेछन्। मानसिक प्रसन्नता बढ्नेछ। आँटेका काममा सहज रूपमा सम्पादन हुनेछन्। आज मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। ठुला सभा समारोहमा तपाईँलाई निमन्त्रणा हुन सक्छ। ठुला भोज भतेरमा तपाईँको सफलता देखिन सक्छ। आज तपाईँको लागि निकै राम्रो दिन रहेको छ भने दिउँसोबाट तपाईँको चन्द्रमाले धनस्थान र वाणीस्थान हुँदा भोलिको प्रभाव उच्च रहनेछ। धनार्जनको क्षेत्रहरू पनि बढ्नेछन्। आज गरेका काममा सहज रूपमा सफलता बन्ने देखिन्छ मिथुन राशिका व्यक्तिहरूका लागि। कर्कट राशि। कर्कट राशिको बिहान खर्च स्थान र दिउँसो चाहिँ अलि अनुकूल चन्द्रमा हुनुहुन्छ। बिहानै खर्च बढ्नेछ। खर्चको गति बढ्दा मानसिक चिन्तामा परिएला, विवाद बढ्नेछ, चिन्ता बढ्नेछ, धनमाल हराउन सक्ने अवस्था नकार्न सकिन्न भने दिउँसोबाट तपाईँको चन्द्रमा अनुकूल भएर जाने भएकाले तपाईँको लागि शुभ समाचारहरू सुन्न पाउनुहोला। आज मानसिक प्रसन्नता बढ्नेछ, मनोबल पनि उच्च रहनेछ। आज आर्थिक क्षेत्र पनि बलियो हुनेछ भने तपाईँले मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। ठुला व्यक्तिसँगको भेटघाट तपाईँलाई सराहनीय देखिन्छ। आज निकै राम्रो दिन, प्रशंसित हुने दिन पनि देखिन्छ। कर्कट राशिका लागि दिउँसोको समय निकै उच्च फलदायी देखिन्छ आजको लागि। सिंह राशि।
सिंह राशिका लागि बिहान लाभ स्थान र दिउँसो खर्च स्थानको चन्द्रमा हुनुहुन्छ। बिहानै लाभ गर्ने अवसरहरू जुट्नेछन्। शुभ समाचारहरू सुन्न पाउनुहोला। आम्दानीका नयाँ स्रोतहरू फेला पार्नुहुनेछ। आज तपाईँ चन्द्रमाको पञ्चम बुद्धिस्थानमा दृष्टि हुने भएकोले भौतिक क्षमताको कदर गर्ने हुने देखिन्छ। तपाईँले बुद्धि लगाएर काम गर्दा निकै राम्रो दिन रहेको छ। दिउँसो पनि अचानक खर्च बढ्नेछ। स्वास्थ्यमा सङ्कट आउन सक्छ। धनमाल हराउन सक्ने अवस्थाले नकार्न सकिन्न। त्यस्तै आलोचना हुने दिन पनि रहेको छ। मानसिक चिन्तामा फसिएला। त्यस्तै अरूको विश्वासमा विश्वासघात हुन सक्ने देखिन्छ। नोकरीमा दुःखद स्थानान्तरणको योग पनि बन्ने देखिन्छ। सिंह राशिका लागि दिउँसोको समय प्रतिकूल हुने देखिन्छ। त्यसैले आफ्नो इष्टदेवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण काम अगाडि नबढ्नु दिउँसोको लागि उचित हुने देखिन्छ भने महत्त्वपूर्ण काम झन् बिहानै गर्न सक्नुहुने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि बिहान कर्मस्थान र दिउँसो लाभस्थानको चन्द्रमा हुनुहुन्छ। आज कर्म प्राप्ति गर्ने अनि लाभ गर्ने अवसरहरू जुट्नेछन्। आज तपाईँलाई अनुकूल चन्द्रमाको प्रभावले गर्दा नोकरीमा उच्च पदस्थ हुन सक्ने योग बन्ने देखिन्छ। उचित स्थानान्तरणको योग बन्ने देखिन्छ। राजनीतिमा हुने मित्रहरूका लागि निकै राम्रो सुखद परिणामहरू आज भोग्नुहोला। नोकरी गर्ने मित्रका लागि आज एकदम शुभ फलदायी दिन रहेको छ। वैदेशिक क्षेत्रबाट तपाईँले लाभ गर्ने अवसरहरू जुट्ने देखिन्छ। आज तपाईँले राजनीतिमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। मानसिक प्रसन्नता बढ्नेछ। धनलाभ गर्ने अवसरहरू जुट्नेछन्। बौद्धिक क्षेत्रमा सफलताको योग बन्ने देखिन्छ। तपाईँको कुशलताको प्रयोग देखिन्छ। कन्या राशिका लागि आज कर्म र लाभ प्राप्त गर्ने अवसरहरू जुट्ने देखिन्छ। तुला राशि। तुला राशिका लागि आज भाग्यस्थान र कर्मस्थानको चन्द्रमा देखिन्छ। आज तपाईँको भाग्योदयको दिन रहेको छ। आज तपाईँको भाग्य बलियो हुँदा गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आज इच्छा शक्ति पनि बढ्नेछन्। आज तपाईँलाई मानसिकता पनि उच्च रहनेछ। शारीरिक स्फूर्ति पनि बढ्नेछ। आज रुचिका साथ काम गर्न सक्ने देखिन्छ। भाग्यले साथ दिनेछ। कर्म बलियो हुने देखिरहेको छ। दिउँसोबाट तपाईँको कर्म स्थानमा चन्द्रमाले शुभ दृष्टि दिने हुँदा आज कर्ममा सन्तुष्टि देखिन्छ। काममा सुधार आउनेछ। शत्रु पराजय हुनेछन् भने तपाईँको मित्रहरूको उचित सहयोग प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। तपाईँको चन्द्रमाले आज सुख स्थानमा दृष्टि दिने हुँदा आज तपाईँलाई मानसिक सुख पनि बढ्ने दिन रहेको छ। तुला राशिका लागि समग्रमा भाग्योदय, कर्मोदय अनि सुखोदयको दिन देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज अष्टम स्थान र भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। बिहानै अशुभ समाचारहरू सुन्नुपर्नेछ। स्वास्थ्यमा कठिनाइहरू आउनेछन्। त्यसैले स्वास्थ्यलाई विचार गर्नुहोला। काममा विफलता देखिन्छ। मानसिक चिन्ता देखिन्छ। दिउँसोबाट चन्द्रमा सुधार भई तपाईँको भाग्यस्थानमा जाने हुँदा भाग्य बलियो हुने दिन रहेको छ। अर्को विश्वासमा विश्वासलाई सफलतामा अगाडि बढाउन सक्ने अवस्थाहरू देखिन्छ। तपाईँको भाग्य वृद्धि हुनेछ। तपाईँको चन्द्रमाले पराक्रममा दृष्टि दिँदा पराक्रम वृद्धि पनि हुनेछ। दाजुभाइसँगको सम्बन्धमा सुधार हुने देखिन्छ। धार्मिक कृत्य, सामाजिक सहभागिता तपाईँको लागि उचित देखिने, सराहनीय देखिन्छ। आज दिउँसोको समय अनुकूल देखिन्छ। वृश्चिक राशिका लागि बिहान चाहिँ प्रतिकूल समय देखिन्छ। धनुराशि। धनुराशिका लागि बिहान सप्तम स्थान र दिउँसो अष्टम स्थानको चन्द्रमा देखिनुहुन्छ। तपाईँको बिहानको चन्द्रमा अनुकूल हुने भएकोले बिहान यात्राको अवसरहरू जुट्नेछन्। प्रेम प्रसङ्ग चल्नेछ। व्यावसायिक सफलता मिल्ने देखिन्छ। आज काममा सफलता योग देखिन्छ। वैदेशिक यात्रामा पनि तपाईँले राम्रो सफलता पाउनुहोला। आज दिउँसोबाट चन्द्रमा प्रतिकूल हुने भएकोले अलिकति स्वास्थ्यलाई विचार गर्नुहोला। स्वास्थ्यमा सङ्कट, लेनदेनमा विवाद, स्वास्थ्यमा बाधा, काममा अवरोध आउने र शरीरमा चोटपटक लाग्न सक्ने अवस्थालाई नकार्न नसकिने भएकोले तपाईँलाई दिउँसोबाट इष्टदेवताको ध्यान गर्दै दिउँसो महत्त्वपूर्ण काम नगर्नुहोला, बिहानै गर्न सक्नुहुने अवस्था देखिन्छ। मकर राशि। मकर राशिको बिहान छैटौँ स्थान र दिउँसो सप्तम स्थानको चन्द्रमा हुनुहुन्छ। तपाईँको बिहानको समय अलिकता परिश्रमयुक्त देखिन्छ। प्रतिस्पर्धाहरू बढ्नेछन्। त्यस्तै तपाईँको शत्रुहरू पनि बढ्नेछन्। अलिकता कमजोर समय देखिन्छ। वैदेशिक क्षेत्रमा पनि लाभ कमजोर हुने देखिन्छ। अरूलाई खुसी बनाउन प्रयास गर्दा आफूलाई दुखित बनाउनु पर्ने देखिन्छ भने दिउँसोबाट तपाईँको समय अनुकूल हुने देखिन्छ। तपाईँको चन्द्रमाले तपाईँको वैवाहिक प्रसङ्ग, प्रेम प्रसङ्ग, त्यस्तै व्यापारिक दृष्टिकोणले पनि केही सफलतादायक समय देखिन्छ। दिउँसोबाट तपाईँलाई नयाँ विवाह वैवाहिक योगमा बाँधिने अवसरहरू पनि जुट्नेछन्। दाम्पत्य सुख प्राप्त गर्नुहोला, व्यापारिक सुख प्राप्त गर्नुहोला भने यात्राको सुख पनि प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। आज निकै राम्रो दिन रहेको छ। दिउँसोबाट अरूबाट सर्वत्र प्रशंसित हुने योग पनि मकर राशिका लागि दिउँसोको समय भन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको बिहान बुद्धिस्थान र दिउँसो शत्रुस्थानको चन्द्रमा देखिन्छन्। बिहानै बौद्धिक क्षमताको उच्च कदर हुने देखिन्छ। लाभ गर्ने अवसरहरू जुट्नेछन्। चन्द्रमाले लाभमा दृष्टि दिने भएकाले तपाईँको सन्तानले पनि सुख दिनेछन्। सन्तान पक्षबाट शुभ समाचारहरू सुन्न पाउनुहोला भने दिउँसोको समय तपाईँको अचानक शत्रुहरू बढ्नेछन्, प्रतिस्पर्धी पनि बढ्नेछन्। अस्वस्थता देखिन्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। मित्रले साथ नदिने, पढाइमा पनि असफलता हुने बन्ने भएकोले दिउँसोबाट तपाईँलाई कमजोर समय देखिन्छ। कुम्भका लागि अलिकति इष्टदेवताको ध्यान गर्दै महत्त्वपूर्ण कामलाई थाती राख्दै अगाडि बढ्न सक्नु तपाईँको लागि उचित हुने देखिन्छ। मीन राशि।
मीन राशिका लागि बिहान सुखस्थान र दिउँसो बुद्धिस्थानको चन्द्रमा दुवै अनुकूल चन्द्रमा हुनुहुन्छ। बिहानै आज घर गाडी वाहन सुख जोड्ने अवस्थाहरू देखिन्छ। बौद्धिकताले काम गर्नेछ। आज तपाईँको पढाइमा सुधार आउनेछ। त्यस्तै वैदेशिक स्तरबाट गरेका कार्यहरू पनि सफलतादायी सिद्ध हुनेछन्। अरूले तपाईँलाई प्रशस्त साथ दिने दिन रहेको छ। तपाईँको सोचे जस्तै सफलता मिल्ने दिन रहेको छ। कर्मस्थानमा चन्द्रमाको दृष्टि पर्दा कर्मको प्रभाव पनि बढ्नेछ भने तपाईँको दिउँसोबाट तपाईँको चन्द्रमाले लाभमा दृष्टि दिनुहुँदा वैदेशिक क्षेत्रबाट लाभ गर्ने अवसर पनि जुट्ने देखिन्छ। सन्तानले शुभ समाचारहरू सुनाउनेछन्। पारिवारिक भेटघाटमा रहने अवसरहरू जुट्नेछन्। पारिवारिक रूपमा तपाईँले आज निकै सफलता प्राप्त गर्नुहोला। आमासँगको सम्बन्ध पनि निकै सुमधुर हुने देखिन्छ। आज टाढिएका मित्रहरूले पुनः याद गर्नेछन्। मित्रहरूले पनि तपाईँलाई सहयोग गर्नेछन्। आज सम्पूर्ण रूपमा सुख प्राप्ति गर्ने अवसरहरू जुट्नेछन् मीन राशिका व्यक्तिहरूका लागि। आजको राशिफल यति नै। मेरो यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।